अस्ट्रेलियाले आज डिसेम्बर 7बाट नयाँ प्रकारको वर्किङ भिजा प्रयोगमा ल्याएको छ, जसलाई स्किल इन डिमान्ड अर्थात् एसआइडी भिजा भनिन्छ। यो चाहिँ पहिलाको TSS, Temporary Skill Shortage 482 भिजाकै अर्को रूप भनिएको छ। यो के हो, कसरी पाइन्छ र यसमा के के सावधानीहरू अप्नाउनु पर्छ भनेर हामीले अस्ट्रेलियाका एकजना रजिस्टर्ड माइग्रेसन एजेन्टलाई नै सोधेका छौँ।
पहिला TSS visa, temporary skill shortage visa जसरी एड्रेस गर्ने हो, त्यसरी नै एड्रेस गर्ने गरी गरेको हो। तर यसमा चाहिँ स्किल केही अकुपेसनहरू रिफाइन गरेर आएको छ, केही अकुपेसनहरू चाहिँ नयाँ लिस्टमा परेको छ। त्यो चाहिँ कोर स्किल अकुपेसन लिस्ट भन्छ। पहिला पहिला चाहिँ short term skill occupation list or medium and long term occupation list भन्ने थियो भने त्यसलाई चाहिँ अहिले चेन्ज गरेर यो भिसा अन्तर्गत चाहिँ कोर स्किल अकुपेसन लिस्ट भनेर नयाँ चाहिँ लिस्ट जेनेरेट गरेको छ। त्यसमा विशेष त कन्स्ट्रक्सन, हेल्थ, IT industry, हस्पिटालिटीमा एरियाहरूमा अनि एग्रिकल्चर एरियाहरूमा पनि त्यो अकुपेसनहरू रिलेट गरेको निकालेको छ। हो, त्यो 450को अकुपेसनमा चाहिँ नै पर्नेहरूले चाहिँ के अरे चाहिँ उहाँहरूले चाहिँ एप्लाई गर्न पाउनुहुन्छ, यदि उहाँहरूको क्राइटेरिया चाहिँ मिट भयो भने।
त्यो बाहेक अङ्ग्रेजी के हुनुपर्छ, आम्दानी कति हुनुपर्छ, अस्ट्रेलियामै हुनुपर्छ कि अस्ट्रेलिया बाहिरबाट पनि अप्लाई गर्न मिल्छ?
अस्ट्रेलियामा पनि पाइन्छ र बाहिरबाट पनि एप्लाई गर्न पाइन्छ। अनि अर्को कुरो इङ्ग्लिसको कुरामा चाहिँ उनीहरूले चेन्ज गरेको छैन। त्यो पहिला भिसामा जुन थियो रिक्वायरमेन्ट 5.5, त्यही नै चाहिँ रिक्वायरमेन्ट नै उनीहरूले चाहिँ डिफाइन गरेको छ। इन्कमको कुरामा लास्ट फ्यु मन्थ्स अगाडि जुन चेन्ज गरेको थियो 73,150, $73,150, त्यो चाहिँ कोर स्किल स्ट्रिमको लागि हो। त्यति मिनिमम हुनुपर्छ। तर
अब यो चाहिँ सिधै पिआर हो कि यो चाहिँ स्पोन्सरसिप भिजा मात्रै हो त?
यो सिधै पिआर होइन, यो चाहिँ स्पोन्सर्ड भिसा हो। यसलाई हामीले अर्को डे टु डे भाषामा भन्दाखेरि वर्किङ भिसाको रूपमा पनि हामीले कहिलेकाहीँ डिफाइन गर्छौँ, तर यो चाहिँ स्पोन्सर्ड, इम्प्लोयर स्पोन्सर्ड भिसा हो। तर इन सेइङ that यो चाहिँ डाइरेक्ट पिआर होइन, तर इन्डाइरेक्ट पिआर हो, किनभने यसमा पाथवे डिफाइन गरिदिएको छ गभर्मेन्टले र अलिकति सजिलो पनि बनाइदिएको छ। तपाईँले यो भिसा पाइसकेपछि 2 वर्षसम्म यो अकुपेसनमा चाहे विभिन्न इम्प्लोयरहरूसँग काम गर्नुहोस्, तर स्पोन्सर्ड इम्प्लोयर हुनु पर्यो। त्यही एउटै मात्र इम्प्लोयर भन्ने पहिला डिफाइन थियो भने अब यो नयाँ भिसा अन्तर्गत चाहिँ डिफाइन गरेको छैन। तपाईँहरूले तिन चारजना इम्प्लोयरहरूसँग पनि 2 इयर्सको एक्सपिरियन्सहरू जेनेरेट गर्न सक्नुहुन्छ। यदि 2 इयर्सको एक्सपिरियन्स तपाईँले चाहिँ हासिल गर्नुभयो भने त्यसपछि तपाईँहरूले पाथवे टु पिआर, त्यसको चाहिँ sub class 186 TRT transition stream visa रहेको छ। त्यो भिसा चाहिँ तपाईँहरूले 2 वर्षपछि एप्लाई गर्न पाउनुहुन्छ।
अब सुन्नु न, खास गरी स्पोन्सर गरिदिन्छु, पिआर दिलाइदिन्छु भनेर थुप्रै ठगी पनि हुने गरेको छ अस्ट्रेलियामा। अब मान्छेले यो भिजा अप्लाई गर्दैछ भने के कुरामा ध्यान दिने जसको कारणले ठगीमा नपरोस्?
सकेसम्म चाहिँ आफूले काम गरिरहेको र ट्रस्टवर्दी चाहिँ इम्प्लोयरहरू यदि they are ready to sponsor, उनीहरूको आफ्नो चाहिँ क्यापासिटी, आफ्नो इम्प्लोयरहरूले चाहिँ यदि स्पोन्सर गर्ने क्यापासिटी छ कि छैन। कहिलेकाहीँ बाहिरबाट चाहिँ मान्छेले एप्रोच गर्न सक्छ, मसँग इम्प्लोयर छ, ल they are ready to sponsor you भन्ने, तर त्यति भन्दैमा चाहिँ एक्सेप्ट गर्ने कुरा हुँदैन। राम्रोसँग चाहिँ माइग्रेसन एजेन्टहरूको चाहिँ सल्लाह लिनुपर्छ र किनभने यसमा चाहिँ इम्प्लोयरको नि आफ्नो अब्लिगेसन, लायबिलिटी, रेस्पोन्सिबिलिटीहरू हुन्छ। मेनली चाहिँ आफूले पनि रिसर्च गर्न सकिन्छ कस्तो इम्प्लोयर हो, होइन भने चाहिँ माइग्रेसन एजेन्टहरूको चाहिँ सहयोगबाट नै गर्नुपर्ने हुन्छ।
हेर्नु, यो भिजा चाहिँ हातमा सिप भएका दक्ष र योग्य कामदारहरूका लागि अस्ट्रेलियाले ल्याएको नयाँ प्रकारको भिजा हो। यदि तपाईँसँग सिप छ, क्षमता छ भने स्वदेशमै पनि धेरै कुराहरू गर्न सकिन्छ। यदि तपाईँ अस्ट्रेलिया आएर काम गर्न चाहनुहुन्छ यो भिजामा भने चाहिँ तपाईँले रजिस्टर माइग्रेसन एजेन्टहरूसँग सल्लाह गर्नुहोला। अनावश्यक पैसा दिएर झमेलामा पर्ने काम चाहिँ नगर्नुहोला। Stay safe, stay alert.
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।